2064मा लन्डनको कार्यक्रममा मैले लाउने ढाका टोपी हुन्छ, त्यो भादगाउँले टोपी लिलाम बिक्री गरेर ल्याएको 72,000 रुपियाँ।
पनि लाग्यो तपाईँहरूको यो यस्तो स्थितिहरू देखेर। अनि यसमा हामी चिठी र ताली किन सँगै मन पर्ने छैका रेटौला र्याइ र्याइ र्याइ।
एउटा
ल्याएको रहेछ मिठो खानेकुरा, सावित्रीले ल्याएको रहेछ मिठो खानेकुरा, सबैजना रमाएका छन् चेपाङका भुरा
ए मिठाई मात्रै होइन ल्याछु कापी किताब पनि, मिठाई मात्रै होइन ल्याछु कापी कलम पनि, ए चेपाङ।
पनि।
बृहत्तम गहना मिलन लामाप्रति यो अभियान पुनः हार्दिक आभार प्रकट गर्न चाहन्छ र लोकगायिका साबित्री जोशीको हार्दिक शुभ जन्मोत्सवको अवसरमा यहाँको उत्तरोत्तर प्रगतिको कामना। चामल 3 बोरा चामल डङ डङ यहाँ आकाशबाट वर्षँदैन, रुखमा फल्दैन, भगवानले जुटाइदिएका छन्। सहृदयी मान्छेहरू देश विदेशमा जहाँ जहाँ रहे पनि यो अभियानप्रति, अबोध चेपाङ बालबालिकाहरूप्रति र हामीप्रति विशेष सद्भाव र माया राखेर न त मैले चिनेको साबित्री जोशी, न त मैले देखेको अहिलेसम्म, कसले पठायो भगवानको दूत बनाएर आज उहाँको जन्मदिनको उपलक्ष्यमा यी बालबालिकाहरू अगाडि रहेर।
को डौटरी हो मेला र पाट बेसीमा छर्दा मायाको चौतारी हो, मायाको चौतारी। आँखैमा बस्ने चिमेरी माया आँखैमा बोलेकी, यो ज्यानले टाढा मायाले नजिक मनैमा झुलेकी, गाउँ र घर सुपारी वनमा न्याउली रोएकी हो तिमी।
देशमा रहने थारू, मुसहर, भोट र त्यही मात्रै नभएर अहिले त बाहुन जातिहरू पनि गरिब हुँदै गएका छन्। यो नेपालको राज्य व्यवस्थाले गरिबलाई झनै गरिब बनाउँदै लगेको छ, धनीलाई धनी बनाउँदै लगेको छ। दुःख सबैलाई छ। भर्खरै सामुदायिक वन, सामुदायिक विद्यालय जाँदाखेरि नेपालमा दुई खाले शिक्षाको विकास हुँदै गएको छ, एउटा धनी मानिले पढ्ने, एउटा गरिबले पढ्ने स्कुल। जबसम्म राज्यको शिक्षा नीति एक हुँदैन, सबैको बच्चा एउटै स्कुलमा पढ्दैन, तबसम्म यो देशको शिक्षा नीति यस्तै भइरहन्छ। गरिबको भुराहरू बटुलेर पढाउँदै गर्नुपर्छ। यहाँ सयौँ केपी शर्मा जस्तो मान्छेहरू खाँचो छ हरेक जिल्लामा, अनि बल्ल यी बच्चाहरू चेपाङको बच्चाहरूले सबैलाई उछिनेको छ। एकदम खुसी लाग्यो, एकदम खुसी लाग्यो। केपी शर्माजी, तपाईँलाई फेरि पनि मलाई धन्यवाद। अब मैले भनेको थिएँ उहाँलाई एकपटक, यो भकारीमा नाम्लो हाल्दै हुनुहुन्छ, यो राज्यले गर्ने काम हो। यो चेपाङका भुराभुरी ल्याएर जम्मा गरेर पढाउने धेरै अग्रज आज हाम्रो माझमा हुनुहुन्न। स्वर्गीय किशोर काजी ढुङ्गाना पहिलो व्यक्ति हुनुहुन्छ जसले चेपाङ बच्चालाई डाँडाबाट यो चितवनमा झार्ने काम उहाँले गर्नुभएको थियो। यो करैयामा छ, खैरेनी गाविसको करैयामा अन्त्योदय चेपाङ स्कुल थियो पहिला, अहिले अन्त्योदय जनजाति विद्यालय भएको छ। अहिले उहाँको निधन पश्चात त्यो विद्यालयले रूप परिवर्तन गर्दै गर्दै आइरहेको छ। त्यसैले हिजोका दिनदेखि नै चेपाङको भुरासँग नजिक नजिक हुँदै गर्दा आफूले पनि जानी नजानी मलाई अहिले समाजसेवा गर्ने एउटा मेरो पाठशाला चाहिँ चेपाङ बच्चा नै हो। मैले पहिलोपटक
65 साल 64।
2064मा लन्डनको कार्यक्रममा मैले लाउने ढाका टोपी हुन्छ, त्यो भातगाउँले टोपी लिलाम बिक्री गरेर ल्याएको 72,000 रुपियाँ। त्यतिखेर आलु प्याजमा सकियो। त्यहाँ आवासीय विद्यालय थियो खानामा, त्यसलाई अक्षय कोषमा राखे भए धेरै राम्रो धनराशि हुँदैछ, थाहा भएन। त्यस पश्चात मैले पाएको सम्मान जुन स्याबासीले आज निरन्तर रूपमा सानो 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 समाजसेवामा जुडिरहेको छु। यो समाजसेवामा जुडिरहँदा केपी शर्मा जस्तो मित्रहरूले मलाई धेरै उछिन्नु भएको छ, तर म खुसी छु। उहाँले धेरै राम्रो काम गरेर उछिन्नु भएको, तर म बिचमा धेरै सेलाएँ, तर छोडेको छैन काम चाहिँ अलिअलि गरिरहेको छु। मलाई उछिन्न सक्ने थुप्रै केपी शर्माहरूको अपेक्षा गर्छु म यो समाजबाट। सबैले उछिन्नु मिलन लामालाई, अझ केपी शर्मालाई पनि उछिन्ने खाले समाजसेवीहरू जन्मिनु यो समाजमा भन्ने हाम्रो अपेक्षा हो, केपीको पनि मेरो पनि। त्यसैले सुख दुःख त सबैलाई हुँदो रहेछ। जबसम्म राज्यले शिक्षा नीति एक गर्दैन, मैले अहिले जानेको कुरा, तबसम्म डाँडाको भुरा ल्याएर तराईमा पढाउन छोड्नु हुँदैन। केपी शर्माजी अझै बटुल्नुहोस्। हामी यस्तै कलाकारहरूको जन्मदिन म सम्पूर्ण आज यो भिडियोबाट नै अनुरोध गर्न चाहन्छु, सम्पूर्ण मेरा लोक गायक गायिका मात्र नेपालका सम्पूर्ण गायक गायिकाहरू कृपया तपाईँले राजधानीमा आफ्नो घर वरिपरि धेरै खर्च तडक भडकको रूपमा मनाउँदै आएको बर्थडेलाई, तपाईँको जन्मदिनलाई यस गाम्बेसी चेपाङ यो आवासीय विद्यालयमा आएर मनाइदिनुहोस्। त्यसको बहाना बच्चाले यी सामग्री पाए, पुस्तक सामग्रीहरू, यो शैक्षिक सामग्रीहरू, खाने भुजाहरू, खाजा भुजाहरू र मिठाई पनि खान पाएर केही मिठा गीतहरू पनि जान्न चाहे। हामी कलाकारले कलाकार जन्माउने हो। एउटा दुईवटा बच्चाहरू छ, म एउटा बच्चालाई गायक बनाउन चाहन्छु, आज घोषणा गर्न चाहन्छु। धन्यवाद भाइ बहिनीहरू। यस सन्दर्भमा म फेरि फेरि सावित्री बहिनी धन्यवाद दिन्छु। एक टुक्रा पुरानो गीत, धेरै पहिले बनाएको गीत हो, चेपाङको गीत सुनाउँछु है त। घरमाथिको डाँडैबाट हवाई जहाज उड्छ, घरमाथिको डाँडैबाट हवाई जहाज उड्छ, हामीलाई पिर गिठा भ्याकुर कतातिर जुड्छ, दुखै दुःख हिउँदै बर्खा कसले बुझ्छ चेपाङको पिर मर्का। ए बिरामीमा खानु छैन सिटामोलको गोली, बिरामीमा खानु छैन सिटामोलको गोली, 3 वर्षमा फेर्छिन् मेरी श्रीमतीले चोली, दुखै दुःख हिउँदै बर्खा कसले बुझ्छ चेपाङको पिर मर्का, दुखै दुःख हिउँदै बर्खा कसले बुझ्छ चेपाङको पिर मर्का। धेरै पुरानो गीत हो, आजभन्दा 10-12 वर्ष अगाडि बनाएको, भुल्न बिर्सनु बिर्सनु लागेको छ भएको त। यसलाई अब सावित्री बहिनीलाई सहयोग मागेर दुई भाइले गाउनु पर्ला गीत है त। ल नमस्ते सबैलाई, thank you.
सबैजनालाई नमस्कार। आदरणीय मिलन लामा दाई अनि यस स्कुलका प्रधानाध्यापक हुनुहुन्छ, पाल्नु भएको छ मेरो प्रिय भाइ सञ्जय दलारी अनि उहाँसँग पाल्नुहुने मेरो मित्र सबैजनामा फेरि पनि नमस्कार। म गायिका साबित्री जोशी तर्फबाट। अनि आज चाहिँ मेरो जन्मदिन, यहाँसँग यसरी मनाउन पाउँदा एकदमै खुसी पनि लागिरहेको छ अनि अलिकति दुःख पनि लाग्यो तपाईँहरूको यो यस्तो स्थितिहरू देखेर। अनि यसमा हामी अघि हजुरहरूले गीत गाउँदाखेरि मलाई एकदमै आँसु आएको थियो। हामी नेपालीहरू अझै पनि कति दुःख पाइरहेछौँ, सरकारको ध्यान कहिले आउँछ हामी समक्ष। तपाईँहरू जति दुःख पाए पनि तपाईँहरूले उहाँहरू जस्तो भगवान्को साथ पाउनु भएको छ। राम्रोसँग पढ्नुहोला अनि तपाईँहरू पढ्नुभयो, एजुकेटेड हुनुभयो भने धेरै बाटोहरू खुल्छ तपाईँहरूको। निराश नहुनुहोला, राम्रोसँग पढ्नुहोला। तपाईँहरूलाई उहाँहरू जस्तो भगवान् प्रत्येक दिन मिल्नेछ। मिलन लामा दाई पनि तपाईँहरूको साथमा हुनुहुन्छ, हामी पनि तपाईँहरूको साथमा छौँ। यति भन्दै thank you so much, thank you. Thank you. एक्लैले बाँड्दा टाइम लाग्छ होला उतातिर एकजनाले बाँड्दा।
यिनीहरू भेटिन्छन्।
चिठी र काली किन सबलाई मन पर्छ काली, मलाई मन पराउनेलाई छ त्यसो राम्रो। धन हुनेको मन हुन्न, धन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाउँ किन राम्रो। चिठी र काली किन सबलाई मन पर्छ काली, मलाई मन पराउनेलाई छ त्यसो राम्रो। धन हुनेको मन हुन्न, धन हुनेको धन हुन्न, ओइ गाल पारा पिरती लाउँ किन राम्रो, ओइ गाल पारा पिरती लाउँ किन राम्रो। Thank you.
एकैछिन फेरि एउटा फेरि अलग गाउँ ल
अब अर्को चाहिँ मैले अस्ति भर्खरै चलचित्रको गीत गाएको थिएँ, सुपारी काँचो ख्याल होइन साँचो भन्ने गीत सुन्नुभयो कि सुन्नु भएन?
ल तिम्रो ताली बिस्तारै बजाऊ है, ठुलो स्वर नबजाऊ है, तिम्रो स्वर
त्यो नेप्के चलचित्रको गीत त्यो गाउँछु है। सुपारी काँचो ख्याल होइन साँचो, घरमा छ एउटी बुहारीको खाँचो, आऊ डार्लिङ मिलेर मायाको सारङ्गी रेटौला र्याई र्याई र्याई, पारौँ टनकुटी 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 झ्याइ।
नमस्ते आश्रय विद्यालयमा केपी किरणजीको यो अथक प्रयासमा छन् त्यस अन्तर्मानसीय विद्यालय भन्छौँ यसलाई।
अरे ठुटा खबरीले झस्काउने, राम्रै केटी देख्दै हुन्न भने भइलाउने, नरे खुट्टा मेरो नलाग्दो पछि झारिदेउला तिम्रो साई।
त्यसमा आज मेरो प्रिय बहिनी गायिका लोक गायिका सावित्री जोशीको जन्मदिन मनाइँदैछ। यस्तो आजको महान जन्मदिन मनाउँदा म पनि हुँ र सरकारले यो जीवनलाई अविस्मरणीय एउटा अभिलेख पनि हो।
तिमीसँग पार्दिन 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 टनकुटी झ्याइ, पारौँ टनकुटी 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 झ्याइ।
आउँ हामी सबैजना कलाकारले यसरी नै दिने बच्चाहरू बिचमा मनाउँ।
Thank you.
अब
ए हाम्रो गाउँको महोत्सव, मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, हाम्रो गाउँको महोत्सव, मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, ए नाचौँ गाउँ भेट भएको बेलामा।
ए सावित्रीले ल्याएको रहेछ मिठो खानेकुरा, सावित्रीले ल्याएको रहेछ मिठो खानेकुरा, सबैजना रमाएका छन् चेपाङका भुरा, सबैजना रमाएका छन् चेपाङको भुरा। ए हाम्रो गाउँको महोत्सव मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, ए हाम्रो गाउँको महोत्सव मेलामा नाचौँ गाउँ भेट भएको बेलामा।
ए मिठाई मात्रै होइन ल्याछु कापी किताब पनि, मिठाई मात्रै होइन ल्याछु कापी कलम पनि, ए चेपाङको भुराहरूले राम्रो पढ्ला भनी, ए हाम्रो गाउँको महोत्सव, मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, ए हाम्रो गाउँको महोत्सव, मेलामा नाचौँ गाउँ भेट भएको बेलामा, ए नाचौँ गाउँ भेट भएको बेलामा।
पनि आइया ए दिन दिन फाट्दैछ नि सामन्तीको जालो, दिन दिन फाट। यता त नानी गजब आयो नि फोटो त। ल ल साह्रै राम्रो
हजुर सर जानु।
यो फोटो।